आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको विश्वासले कसरी परिणामहरू उत्पादन गर्न सक्छ? चौथो भाग। जयमसी। आज मंगलबार नोभेम्बर 4 तारिक कार्तिक 18 गते। आजको बाइबली खण्ड याकूबको पुस्तक 2 अध्यायको 22 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अब्रामका काम सँगसँगै विश्वास क्रियाशील थियो। तपाईले आफ्नो परिस्थितिको बारेमा परमेश्वरको वचनमा साँच्चै विश्वास गर्नुभयो भने तपाई कसरी फरक तरिकाले व्यवहार गर्नुहुन्छ? विश्वास गर्छु भन्नु सुरुवात मात्र हो। आफ्नो विश्वासलाई सक्रिय पार्नु भनेको उत्तर आउनका लागि तयार गर्नु हो। आफैलाई सोध्नुहोस्, यदि मैले साँच्चै मेरा प्रार्थनाहरूको जवाफको अपेक्षा गरे, यसको उत्तरको लागि म कसरी तयार गर्ने थिएँ? धर्मशास्त्रमा येशूले आफ्ना चेलाहरूलाई यो दृष्टान्त दिनुभयो। स्वर्गको राज्य रायको बिउको एउटा दाना जस्तो हो, जुन एकजना मानिसले लगेर आफ्नो बारीमा छर्यो। यो जब बढ्छ तब बोट नै भइहाल्छ। यो कुरा तपाईँले मत्तीको पुस्तक 13 अध्यायको 31 र 32 पदमा हेर्न सक्नुहुन्छ। किसानले रायोको बोट नै उत्पादन गर्न सक्छ भने उसले इमान्दारीपूर्वक विश्वास गर्न सक्छ, तर उसले स्थान छनौट गरी माटो तयार नपारेसम्म, बिउ नरोपेसम्म र निरन्तर पानी नहालेसम्म केही हुँदैन। एकपटक यी सबै काम गरेपछि उसले यसको प्रकट हुने कुराको सक्रिय रूपमा प्रतीक्षा गर्न सक्छ। त्यसैले तपाई कहाँबाट सुरु गर्नुहुन्छ? पहिलो, सही निर्णय गर्न बुद्धि मिलोस् भनी प्रार्थना गर्नुहोस्। यो कुरा तपाईले याकूबको पुस्तक 1 अध्यायको 5 देखि 7 पदसम्म हेर्न सक्नुहुन्छ। दोस्रो, आफ्नो कामको योजना बनाई त्यही अनुसार काम गर्नुहोस्। विचारशील सक्रिय संलग्नता बिना चीजहरू साकार हुनका लागि उद्देश्यहीन, निष्क्रिय पर्खाई निराशजनक र निष्फल साबित हुनेछन्। परमेश्वर तपाईलाई उहाँका सहकर्मीको रूपमा प्रयोग गर्नुहुन्छ। हामी परमेश्वरका सहकर्मी हौं। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, आफ्नो योजनालाई ससाना पूरा गर्न सकिने कार्यको रूपमा विभिन्न चरणमा विभाजन गर्नुहोस्। चौथो, डर हटेर जाने वा विश्वास बढेर आउने प्रतीक्षा नगर्नुहोस्। गणना गरिएको उत्पादनशील जोखिम लिन तयार हुनुहोस्। जसरी पनि डरको महसुस गर्नुहोस्। पाँचौं, तपाईले जवाफ पाउनु अगावै परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। यदि तपाई लक्ष्यको निशानामा पुग्न चुक्नुभयो भने अमेरिकी क्रान्तिकारी युद्धका योद्धाहरूको प्रतिक्रियालाई सम्झनुहोस्। तयार हौ, निशाना लगाओ, गोली चलाओ। आफ्नो निशानालाई समायोजन गरी फेरि गोली चलाउनुहोस्। अब्राहमका काम सँगसँगै विश्वास क्रियाशील थियो। त्यो अझै पनि सफलताका लागि बाइबलीय सूत्र हो। आफ्नो विश्वासलाई काम सँगसँगै अगाडि बढाउनुहोस्, तब तपाईले लक्ष्य हासिल गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।